एनआरएनए भनेको चाहिँ एउटा यस्तो संस्था हो हैन, जसमा चाहिँ तपाईहरुलाई चाहिँ न जातको हिसाब हेर्छ, न त एउटा राजनीति हिसाब हेर्छ, न त अब कुनै अब क्षेत्रको हिसाब, जुनसुकै क्षेत्रको मान्छे एउटा साझा संस्था हो। कुनै पनि समस्यामा परेको बेला पनि तपाईँले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ, अथवा हामीले केही गलत काम गर्दैछौँ अथवा हामीले काम गर्न सकेनौँ भने पनि तपाईँले औँला ठहराउन सक्नुहुन्छ। तर यहाँ चाहिँ मेम्बर चाहिँ नबन्ने अनि एनआरएनए भनेर चाहिँ नाम सुने पनि गाली मात्रै गरिरहने मान्छे पनि धेरै छन्। तर त्योभन्दा पनि म चाहिँ तपाईँहरूले गाली पनि गर्नुहोस्, हामीलाई जति गर्नुहुन्छ गाली गर्नुहोस्, तर गाली सँगसँगै हामीलाई उपाय पनि दिनुहोस्। हामीलाई एजेन्डा मलाई अब मैले 11 सालदेखि चाहिँ प्रत्यक्ष कार्य समितिमा बसेर आएको हो एनआरएन जापानमा होइन। अहिले हाम्रो अहिले यो प्रचार होइन र गर्दै प्रचारबाजी गर्ने हाम्रो समय होइन मेरो भनाइअनुसार नि, किनभने हामीले काम गर्ने धेरै छ। अभियसली म वरिष्ठ उपाध्यक्ष हुँ, मैले जाने ठाउँ भनेको त्यहीँ छ होइन। अब मैले त्यो भनिरहनु आवश्यकै छैन, किनभने तर त्योभन्दा पनि हाम्रो कर्तव्य के हो भनेर म चाहिँ भन्न चाहन्छु कि पछि हट्ने मान्छे पनि होइन। मैले राइट समय त्यही समयको लागि म यो समय ठाउँमा आएको छु भने अभियसली म त्यो समय आउँदाखेरि म बोल्नेछु होइन। तर त्योभन्दा पनि आफूले त्यो पदमा बस्दै गर्दाखेरि गर्ने कर्तव्यहरू त पुरा गर्नु पर्यो नि। म पदको लोभी मान्छे भए त म पहिला अध्यक्ष बनिसक्थेँ होला।
नमस्कार, नेपाल न्युज पोस्ट.कमको प्रस्तुति कार्यक्रम एनआरएनए एक्सप्रेसमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईको माझमा उपस्थित भइसकेको छु। सदास्तै गरी आज पनि गैर आवासीय नेपालीहरूका विविध सवालसँग केन्द्रित भएर गरिने कुराकानी कार्यक्रम एनआरएनए एक्सप्रेसको अर्को एउटा एपिसोडमा अर्का अतिथिको साथमा उपस्थित भएको छु। आजको कार्यक्रममा मैले कसलाई निम्ताएको छु भनेर तपाईँले यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हो, आज म तमुदी जापानकी निवर्तमान अध्यक्ष तथा गैर आवासीय नेपाली संघ जापानकी वरिष्ठ उपाध्यक्ष अनिता गुरुङसँग कुराकानी गर्दैछु। आउनुहोस् लागौँ उहाँसँगको यो कुराकानीतर्फ। अनिताजी, स्वागत छ कार्यक्रममा।
Thank you so much. नमस्कार राजनजी लगायत न्युज पोस्ट हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो फेरि नमस्कार स्वीकारिदिनुहोस्।
अब निकै व्यस्त हुनुहुन्छ, आफ्नो व्यक्तिगत जीवन, आफ्नो व्यक्तिगत पेसा व्यवसाय छँदैछ, सामाजिक जीवनमा अत्यन्तै सक्रिय हुनुहुन्छ। अहिले पछिल्ला दिन खास गरी तपाईँको सामाजिक जीवन केही पाटोलाई खोतल्नु पर्दाखेरि के गरिराख्नु भएको छ, कसरी के कस्ता कार्यक्रमहरूको लागि तयारी अथवा केही न केही त पक्कै आन्तरिक रूपमा गरिराख्नु भएको होला, के छ यहीँबाट अगाडि बढौँ।
यहाँले भनिहाल्नुभयो, म तमुदी जापानको निवर्तमान अध्यक्ष र अहिले संरक्षक छु होइन। यसमा अहिले कोभिडले गर्दा विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू गर्न सकेका छैन होइन, जति देखाउनु पर्ने थियो त्यो देखाउन सकेको छैन। त्यसमा पनि त्यही पनि हामीले अब समस्याको रूपमा केही उहाँहरूलाई दिने सल्लाहहरू दिइरहेको छु भने गर्ने कामहरू पनि गरिरहेको छौँ। र अहिले म एनआरएन जापानको वर्तमान चाहिँ अहिले र वरिष्ठ उपाध्यक्षको हैसियतले काम गरिरहेको छु। र अहिले चाहिँ हामीले एनआरएनको तर्फबाट चाहिँ अब अहिले चाहिँ अब हाम्रो जुलाईसम्ममा चाहिँ हाम्रो अधिवेशन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नयाँ क्रियाशील सदस्यहरू चाहिँ हामीले चाहिँ त्यसलाई एप्रुभ गर्न खोजिरहेका छौँ र सबैलाई त्यही काममा व्यस्त छौँ अहिले चाहिँ हामी।
अब तपाईँको अहिलेको संस्थाको आबद्धता अथवा यसका अन्य पाटोहरूलाई बिस्तारै खोतल्दै जाउँला। सर्वप्रथम अघि मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, प्रवासमा यसै पनि कठिनाइ छँदैछ, गाह्रो छ। यसमा पनि समाजसेवामा पनि तपाईँ महिला भएर जुन भनौँ न तमुदी जापानमा रहेका उत्कृष्ट काम गर्ने संस्थाहरूमध्येको एक पर्दछ मेरो मूल्याङ्कनमा, होइन, त्यसको नेतृत्व पनि गर्नुभयो।
त्यो त छ, धेरै धेरै हजुर।
अब अहिले पनि एनआरएनको वरिष्ठ उपाध्यक्ष भइराख्नु भएको छ। महिला भएरै सामाजिक काममा लाग्नु चाहिँ कतिको सहज रहेछ जापानमा?
सहज त छैन हाम्रो समाज, यो त सबले देखिरहेछ, मैले पनि देखेको भोगेको पनि हो होइन। अब सहज छैन, तर एउटा के हुनुपर्छ भने महिला भएर कसैले देला भनेर चाहिँ जानु त्यो आशामा चाहिँ बस्नुहुन्न भन्ने मेरो चाहिँ मान्यता छ। र आफूमा होइन एउटा दृढ शक्ति, इच्छा शक्ति छ भने नगर्ने कुरा पनि केही पनि छैन, असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले एउटा आफूमा नै सुरुमा चाहिँ दिदीबहिनीहरूमा पनि आफूमा चाहिँ एउटा इच्छा शक्ति हुनुपर्छ।
के देख्नुभयो यो क्षेत्रमा लागिसक्नु भएपछि जापानमा रहेका खास गरी दिदीबहिनीहरूको समस्याहरू होला? हामी जहिले समस्या कुराहरू मात्रै गरिराखेका हुन्छौँ, तपाईँले त अवसरको बाटो पनि खोलिदिनु भएको छ। चाह्यो भने हुँदो रहेछ है, महिला पनि नेतृत्वमा पुग्न सक्दो रहेछ, सबैलाई चाहिँ नेतृत्वमा लिएर अगाडि बढ्न सक्दो रहेछ भन्ने पनि देखाइसक्नु भएको छ। तपाईँले आफैले हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो जापानमा?
जापानमा दिदीबहिनीहरू एक त सुरुमा त हुन त हामी अभियसली होइन अब विभिन्न भिजामा आएका छौँ, विद्यार्थीदेखि लिएर वर्करदेखि लिएर व्यवसाय गर्ने सबैमा छौँ हामी होइन। सबैको मनसाय भनेको चाहिँ त्यही हुन्छ, उद्देश्य भनेको त्यही हुन्छ, केही सिकाउँ र पैसा कमाउँ, आफ्नो आम्दानीलाई अलिक केही राम्रो गरौँ भन्ने नै हुन्छ। तर यहाँ चाहिँ अब कति दिदीबहिनीहरू यस्तो छन् कि अब कति चाहिँ अब पैसा कमाउँ पैसा कमाउँ पैसा कमाउँ कमाउँ देश फर्काउँ यस्तै छ होइन। तर देश फर्कने बेलासम्म हामी कति बस्ने भन्ने त्यो कसैको निश्चित समयले चाहिँ कसैले पनि त्यो तोकेको हुन्न। जबसम्म जापान गभर्मेन्टले भिजा दिँदैन तबसम्म उहाँले काम गरिरहेकै हुन्छ। तर त्यो काम गर्ने बेलामा पनि आफूलाई कुन प्रब्लम पर्छ के पर्छ भन्ने उहाँहरूलाई थाहा हुँदैन कि, थाहा भए पनि उहाँहरू अगाडि बढ्नु सक्दैन। यस्तै कुराहरूमा अब कति अब घरेलु हिंसा हुन्छ दिदीबहिनीहरूमाथि होइन, अथवा अफिसियल हिंसाहरू पनि हुन्छ। त्यस्तो कुराहरूमा अब दिदीबहिनीहरू आफूले चाहिँ ए म छोरी मान्छे, मैले बोलेको सुन्दैन भन्ने दिदीबहिनी धेरै भेटेको छु। त्यस्तै दिदीबहिनी मात्रै होइन, दाजुभाइहरू पनि छन्। त्यस्तोहरूमा चाहिँ दाजुभाइहरू पनि अब घरेलु हिंसामा दाजुभाइहरू पनि हुनुहुन्छ र अफिसियल कुराहरूमा दाजुभाइहरू पनि हुन्छ। कति कुराहरू दाजुभाइ छोरा मान्छे भने उहाँहरू सबै एकदमै ठुलो शक्ति भएको दाजुभाइ छैन, त्यसमा पनि उहाँहरू मान्छे हरेक कुराहरूले चाहिँ होइन उहाँलाई पनि एउटा प्रब्लम पारिराखेको हुन्छ भने त्यो प्रब्लम उहाँहरूले चाहिँ आफूले आफूभित्र लुकाएर आफूलाई बाहिर चाहिँ देखाइरहेको हुन्छ। त्यस्तो दिदीबहिनीहरू झन् धेरै छ, दिदीबहिनी चाहिँ भित्रै बसिरहेको हुन्छ। त्यस्तोमा चाहिँ दिदीबहिनीहरू चाहिँ अगाडि आउनु नसक्दा चाहिँ म चाहिँ त्यो ठाउँमा गएर आफ्नो राइटको लागि, आफ्नो एउटा सत्यताको लागि लड्न सक्नुपर्छ भन्ने मोटिभेट चाहिँ म गर्ने गर्छु।
अहिले पछिल्ला दिनमा मानौँ तपाईँ आफै पनि नेतृत्वमा आइसक्नु भएपछि, सामाजिक रूपमा सक्रिय भइसक्नु भएपछि धेरै व्यक्तिहरूलाई त्यो एउटा उत्प्रेरणा पनि मिलेको होला भन्ने हामीलाई लाग्दछ। तपाईँ आफूले चाहिँ महसुस गर्नुभएको छ जस्तै अनिता गुरुङले त सक्यो, हामी किन सक्दैनौँ भनेर खालका त्यस्ता खालका भनौँ न एउटा उत्प्रेरित भएका महिला दिदीबहिनीहरू भेट्नु भएको छ?
भेटेको छु, केही दिदीबहिनी भेटेको छु। जस्तो म एउटा तमुदी जापानमा, हाम्रो तमुदी जापान मेरो कार्यकाल मैले सम्हाल्दाखेरि 25औँ वर्ष एउटा सिल्भर जुब्ली पनि मनायो होइन। त्यति बेलासम्म दिदीबहिनीहरू यो नेतृत्वमा थिएन, म आफ्नै मेरो गुरुङको छोरी भएको नाताले बोल्दाखेरि होइन त्यस्तो थियो। हामीभन्दा अगाडि धेरै दाजुभाइहरू थियो, दाजुभाइ मात्र होइन दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो कि। तर दिदीबहिनीहरू हुँदा हुँदै पनि मभन्दा कति अब एउटा पर्फेक्ट दिदीबहिनीहरू हुन्थ्यो, तर उहाँले चाहिँ अब इच्छा शक्ति थिएन या केही कारण घराइसी कारणले उहाँले माथि आउनु सकेन। तर म चाहिँ बस्दै गर्दा एउटा मेरो सौभाग्य पनि हो होइन, दाजुभाइहरूले पनि यसले गर्नु सक्छ भनेर मलाई त्यो नेतृत्वमा लगेर मैले त्यो एउटा नेतृत्व गरेर एउटा हामीले 25 वर्षको सिल्भर जुब्ली पनि हामीले मनाइसक्यौँ तमुदी जापानले होइन। त्यस्तै अब मैले त्यस्तै गर्दाखेरि अब अरू दिदीबहिनीहरू अब धेरै अहिले जस्तो म एनआरएनकै कुरा गर्दाखेरि म एनआरएनमा 2011देखि कार्य समितिको सदस्यबाट तलको पदबाट म आएको हुँ होइन। आउँदै गर्दाखेरि 11 13 13 15 गर्दै बस्दा दिदीबहिनी कोही पनि थिएन कार्य समितिमा, म एक्लै दिदीबहिनी थिएँ होइन। अब त्यत्रो धेरै दाजुभाइको अगाडि म एक्लै थिएँ। अनि मलाई कस्तो फिल हुन्थ्यो नि, अब कुनै प्रोग्राम गर्नु पऱ्यो भने पनि रिबन दिनु पऱ्यो भने पनि हामी प्रायः हामीले दिदीबहिनीहरूलाई चाहिँ सङ्घ संस्थामा बस्दा चाहिँ कि त रिबन बोक्नु लाउने, रिबन काट्न लाउने, कि त ब्याज बाँड्ने, कि त कोषाध्यक्षसम्म, कि ठुलो पद भने कोषाध्यक्षसम्म। कोषाध्यक्ष चाहिँ अब यो दिदीबहिनीहरूले चाहिँ पैसा चाहिँ जम्मा गर्छ, ठुलो खर्च गर्दैन, खर्च गर्ने कन्ट्रोल गराउँछ भने कोषाध्यक्षसम्म राख्ने। तर मलाई चाहिँ कोषाध्यक्ष बस्नु मन लागेन, कोषाध्यक्ष अफर पनि आएको थियो मलाई, तर म बसेन। किनभने म कोषाध्यक्ष भएर कोष सम्हाल्ने होइन कि म चाहिँ नेतृत्व गएर समाज सम्हाल्न चाहन्छु भन्न चाहन्थेँ कि, त्यही भएर मैले कोषाध्यक्ष चाहिँ मैले रोज्दै रोजेन, त्यो पदै रोजेन, मैले यसो नै गरेन होइन। त्यसै गर्दा दिदीबहिनीहरूलाई मोटिभेट गरेर एनआरएनमा पनि अहिले हामी धेरै दिदीबहिनी छौँ र हाम्रो एनआरएनको क्षेत्रहरू पनि छ, त्यसमा पनि दिदीबहिनी छ। अनि त्यस्तै अब हामी यहाँ जापानमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि छ, जातीय संस्था, राजनीतिक संस्था होइन, अनि क्षेत्रीय भेगीय थुप्रै संस्थाहरू छ। त्यो संस्थाहरूमा पनि अहिले दिदीबहिनीहरू चाहिँ धेरै आउनु भएको छ। जस्तो कि म एउटा संस्थाको अघि हजुरले भन्नुभयो तमुदी भनेको एउटा सक्रिय संस्था हो होइन। त्यो संस्था तमुदी जापान भने चाहिँ सबै जापानवासी सबैले चिन्छ कि। त्यो संस्थामा एउटा अनिता गुरुङ अध्यक्ष भन्छ भने म त त्यहाँ एउटा पात्र हो कि अनिता गुरुङ भनेको चाहिँ। त्यहाँ चाहिँ अनिता गुरुङले त्यो तमुदीको अध्यक्ष बन्छ भने एउटा अहिले तामाङ समाजमा रुबिना तामाङ भन्ने बहिनी हुनुहुन्छ, उहाँले पनि तामाङ समाज सम्हालिरहनु भएको छ होइन।
हो नि, हो नि।
त्यस्तै एउटा गङ्गा दिदी हुनुहुन्थ्यो, उहाँले पनि एउटा नेवार समाज सम्हाल्नु भएको थियो। यो दिदीबहिनीहरूले चाहिँ अब अनिताले त्यहाँ तमुदी समाज भने रुबिनाले तामाङ समाज किन नसम्हाल्ने, त्यस्तै भनेर बहिनी सहित त्यो आएको हुनसक्छ र उहाँले बेला बेला भन्छ तपाईँले गर्दा म इन्सपायर पनि भएको छु दिदी भन्नुभएको थियो होइन। त्यस्तै अरू दिदीबहिनीहरू पनि जस्तो अहिले हामी विभिन्न सङ्घ संस्थामा देख्छु उपाध्यक्षसम्म भए पनि दिदीबहिनीहरू पुग्नु भएको छ र उहाँले अब उहाँको कार्य गर्दै जाँदाखेरि होइन कार्यखण्डमा उहाँले अब अध्यक्ष बनेर पनि अब होइन त्यो नेतृत्व गरेर देखाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। मेरो चाहिँ अब तमुदीमा अध्यक्ष बन्नुको कारण चाहिँ त्यो म एकदमै पर्फेक्ट, मसँग एकदमै फ्री समय भएर म त्यहाँ गएको होइन कि मैले गरेर देखाउँदा भोलि तमुदीमा अर्को पनि दिदीबहिनी आउन सकोस्, तमुदीको एउटा चेलीले तमुदी समाज छ भने अर्को होइन संस्थाको अर्को दिदी चेलीले किन अर्को संस्था चलाउन नसक्ने, त्यो देखाउनलाई पनि म त्यहाँ पुगेको र गर्नु पनि सक्छ। तर दिदीबहिनीमा त्यो चाहिँ इच्छा शक्ति हुनुपर्छ क्या।
अब नेतृत्वमा पुग्दै गर्दा अहिले पनि अब गैर आवासीय नेपाली सङ्घ जापानको वरिष्ठ उपाध्यक्षमा रहिराख्दाखेरि महिला भएकै कारणले गर्दाखेरि असहजता भोग्नुभयो, जस्तै हुन्छ नि कहाँ, जस्तै तपाईँले अघि नेतृत्व सम्हालिराख्दाखेरि विगतको इतिहास हेऱ्यो भने सबै पुरुषहरूले सम्हालिराखेको ठाउँमा तपाईँ नेतृत्वमा पुग्नुभयो। अहिले पनि अब गैर आवासीय नेपाली सङ्घको तपाईँ मर्यादा क्रममा वरीयतामा हेऱ्यो भने दोस्रो नम्बरमा हुनुहुन्छ होइन? त्यहाँ पनि पक्कै धेरै कामकाजहरू छन्, नियमित बैठकहरू छन्, निर्णय गर्ने बेलाका डिसिसन मेकिङका टाइमहरू होलान्।
हजुर हजुर हजुर,
त्यसमा महिला भएकै कारणले गर्दा मैले यो चाहिँ अलिकति असहजता महसुस गर्नु पर्यो है भनेका क्षणहरू छन्।
त्यस्तो मलाई लाग्दैन। त्यस्तो कस्तो भने म महिला भएर जस्तो अहिले हाम्रो नेपाल सरकारले पनि महिलाहरूलाई चाहिँ 33%मा भन्छ नि, म 33% होइन कि म 50% चाहने मान्छे हुँ कि। र काम भनेको 50%मा बसेर एउटा कोटामा 50%मा बस्यो भने पुरुष र महिला बराबर हुनुपर्छ र काम भनेको 100% हुनुपर्छ भन्ने चाहना राख्ने मान्छे हो। अब कुरा गर्दै जाँदा त अब कामहरू गर्दै जाँदा त दाजुभाइले ल्याएको कुराहरू पनि त पर्फेक्टली त्यो क्लियर हुँदैन नि त होइन। त्यस्तै हामीले गर्दा नि त्यो असहज त छ धेरै ठाउँ छ होइन। त महिला भएको कारणले अब
तर जेन्डरकै कारणले चाहिँ समस्या परेको छैन, यति बुझौँ।
त्यो धेरै त्यो चाहिँ एउटा उहाँहरूको मानसिकता हो कि त्यो चाहिँ त्यो महिलाले ल्याएको कुरालाई यो प्रुफ हुनु पर्दैन, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ छन् हाम्रो समाजमा होइन। तर हाम्रो
तपाईँ आफू आबद्ध हुनुभएको संस्थामा चाहिँ महसुस गर्नुभयो भएन?
त्यो त थियो होइन, छ होइन। तैपनि अब चाहिँ हामी चाहिँ त्यसलाई म चाहिँ स्ट्रङली लड्ने भएकोले त्यो कुरालाई चाहिँ म चाहिँ नर्मली लिन्छु। तर त्यसमा आफूले म फेरि एउटा कुरा कस्तो हुन्छ भने यो कुरा ल्याएर यो एजेन्डा ल्याएर सफल होला कि नहोला भनेर म त्यो दुविधामा जान्न कि यो एजेन्डा ल्याएपछि यो हुन्छै भनेपछि म त्यो गराएरै छाने मान्छे हो कि। त्यही भएर मलाई चाहिँ त्यो कुरा चाहिँ म स्ट्रङली राख्न सक्छु, त्यसलाई राख्न सक्नुपर्छ मान्छेहरूले त्यसमा चाहिँ। तर त्यो कुराहरू चाहिँ अब जस्तो दाजुभाइले ल्याएको कुरा पनि कति कुराहरू चाहिँ अब त्यो छैन भने हामी पनि क्यान्सल गरिदिन्छौँ त्यो कुरा। म चाहिँ त्यो भएकोले
यसमा चाहिँ अब तपाईँको आशय अनुसार चाहिँ महिला अथवा पुरुषले लिएको अथवा एजेन्डाको कारणले गर्दा सक्सेस भएको भन्दा पनि त्यो चाहिँ एजेन्डा त्यतिखेर सक्सेस गर्न लायक थियो कि थिएन भन्ने बहस भएपछि नै त्यो चाहिँ निर्णयमा जानुपर्छ अथवा जाने गर्छ भन्ने आशय हो भन्ने बुझ्दछु होइन।
हजुर
अब खास गरी मैले यो NRNA express भन्ने कार्यक्रममा कुराकानी गरे पनि यो एउटा गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित मात्र होइन, गैर आवासीय नेपाली प्रवासमा बसेका नेपालीहरूसँग सम्बन्धित कार्यक्रम भएको हुँदाखेरि तपाईँलाई मैले अलि बढी महिला दिदीबहिनीहरूकै सवालमा चाहिँ प्रश्न गर्छु।
सम्पूर्ण नेपालीहरू
किन पनि गर्छु भने तपाईँले जति बुझ्नुभएको हुन्छ त्यति मैले बुझेको हुन्न, किनकि तपाईँ त्यो कम्युनिटीमा जति भिज्नु भएको हुन्छ म पुरुष भएको कारणले गर्दा भिजेको हुन्न।
स्योरली त्यो चाहिँ हजुर
तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो कुराहरू उठान गर्न पाइयो भने अरू थुप्रै व्यक्तिहरूको लागि भोलिलाई मार्गदर्शन पनि हुन्छ भन्ने आशा हो।
हजुर।
खास गरी जापानमा बस्दै गर्दाखेरि जापानमा रहनुभएका महिला दिदीबहिनीहरूले भोगिराख्नुभएका समस्याहरू चाहिँ के रहेछन्?
समस्याहरू प्रायः त्यही छ। अब हामी जति पनि महिलाहरू छौँ, अरू दिदीबहिनी मात्र होइन, म पनि हुँ होइन एउटा महिलाहरू जस्तो श्रीमानको डिपेन्डेन्ट भिजामा आउने हामी। अनि अब कतिको अब श्रीमान अब व्यवसायी छ भने कति आफ्नै अब व्यवसाय होइन बिजनेस भिजा गरेर बस्नुभएको छ भने कति त अब अर्काको वर्करमा हुनुहुन्छ होइन, उसको डिपेन्डमा श्रीमतीहरू बस्नुहुन्छ। अनि वर्करमा बस्दाखेरि उहाँले कस्तो हुन्छ, प्रायः हाम्रो नेपाल के जापानमा चाहिँ हाम्रो नेपालीहरूको व्यवसाय भनेको रेस्टुरेन्ट व्यवसाय नै छ। र रेस्टुरेन्ट व्यवसायमा नेपालीहरूलाई अब एउटा क्राइटेरिया छ, यति मान स्यालेरी भयो भने, यति लाख स्यालेरी भयो भने भिजा पाउने, नभए नपाउने। त्यो पुरुष दाजुभाइहरूलाई अब प्रायः चाहिँ पुरुष दाजुभाइहरू नै अब सुरुमा चाहिँ एउटा स्टाफ बनेर आउनुहुन्छ होइन, उहाँको डिपेन्डमा दिदीबहिनीहरू आफ्नो श्रीमती लिएर आउनुहुन्छ। अनि श्रीमतीहरू के गर्नुहुन्छ भने बाहिर काम गर्ने उहाँहरूलाई पर्मिट छ, हामीलाई 28 घन्टा बाहिर काम गर्ने पर्मिट छ होइन। तर 28को अब पायो भने हामीले अब त्योभन्दा बढी पनि गर्न सक्छौँ होइन, गर्छौँ। जति कमाउँछौँ ल्याएर श्रीमानलाई दिनुपर्ने। अनि श्रीमानलाई दिँदाखेरि दिएन भने श्रीमानले यतिसम्म भन्ने कि अब उहाँहरूलाई चाहिँ श्रीमतीहरूलाई चाहिँ यदि तैँले पैसा दिनस् भने तेरो भिजा थप्दिनँ, कतिको त्यो कुराहरू छ कि यस्तो कुराहरू धेरै आउँछ मसँग चाहिँ। अनि कति ठाउँमा चाहिँ हामीले श्रीमतीहरूलाई तलै राखेर पनि भिजा थप, त्यसपछि नेक्स्ट टाइम हामी जे गरौँला गरौँला भने। अनि पुरुषहरूलाई पनि यदि त्यसमा चाहिँ अब कति ठाउँमा हामीले सम्झाउँछ, कति ठाउँ त ठुलो स्वर गरेर पनि बोल्नुपर्ने हुन्छ, तितो शब्द पनि बोल्नुपर्ने हुन्छ कि समाजमा बसेपछि, न कि त्यो मान्छेहरू मेरो कोही पनि पर्दैन। तर समाज भन्ने त्यो यो समाज चाहिँ मेरो हो भन्ने मलाई लाग्छ कि मसँग हुनुपर्छ, यो समाजसँग म हुनुपर्छ र समाजलाई परेको कुरा चाहिँ मेरो पनि समस्या है भन्ने म बुझ्छु कि। त्यो हिसाबले चाहिँ दिदीबहिनीहरूको फर्स्ट भनेको स्यालेरी श्रीमानले सबै दिइदिने, उसलाई परेको एउटा हुन्छ नि महिलाहरूले विभिन्न समस्याहरू परिरहेको हुन्छ, विभिन्न एउटा कुराहरूमा उसले हस्पिटल जाने बेलामा आफूसँग पैसा पनि नहुने त्यस्तो पनि छ भने। अर्को कुरा फेरि अलिकति दाजुभाइहरू सबै त्यस्तो छैन, समस्यामा पर्ने दिदीबहिनीहरूको कुरा है। अनि कति दाजुभाइहरू चाहिँ अब श्रीमतीहरूको पैसा लिएर आफू बाहिर इन्जोय गर्ने, अनि त्यस पछाडि पैसा छैन भन्ने, अनि भिजाको बेला पनि अब आफ्नै श्रीमती जसलाई सिन्दुर हालेर होइन ल्याएको छ, आफ्नो श्रीमती आफ्नो अर्धाङ्गिनी मानेको छ, अब भिजा थप्ने बेलामा चाहिँ श्रीमतीको लागि भनेर भिन्दै पैसा माग्ने कि त्यस्तो टाइपको पनि छ। त्यस्तो धेरै भेटेको छु अहिले चाहिँ।
अब भनौँ न, समस्याहरू धेरै छन्, त्यहाँ हामीले अन्य कार्यक्रमहरूमा अन्य पात्रहरूसँग पनि कुराकानी गरेका छौँ। अब खास गरी तपाईँले चाहिँ एउटा नेतृत्वमा पुगिसकेको हुँदाखेरि एउटा महिलाहरूको मात्र होइन, सँगसँगै पुरुषहरूको, समग्र नेपाली समुदायका विभिन्न समस्याहरू सँगसँगै सम्भावनाहरू सबैलाई निहाल्नु भएको छ भन्ने लाग्छ। जापानमा हामीले देख्दाखेरि चाहिँ, हामीले बुझ्दाखेरि चाहिँ जापान मात्र होइन, जहाँ जहाँ नेपाली समुदाय छ, जहाँ जहाँ मानव समुदाय छ भनौँ, महिला र पुरुष पीडित पक्षहरू पनि बराबर छन्। कहीँ महिलाहरू पीडित छन् भने कहीँ महिलाहरूबाट पुरुषहरू चाहिँ पीडित भइराखेका छन्, होइन?
एकदम एकदम सही हजुर।
जापानकै सवालमा तपाईँ खास गरी मैले आज एनआरएनएको भन्दा पनि तपाईँको तमुदीसँग जोडिरहेको छु, त्यो संस्थाको नेतृत्वमै पुगेर सबै निर्णय आफैले गर्ने एउटा भनौँ न लेभलसम्म पुगिसक्नु भएको, त्यो बेला धेरै त्यस्ता कम्युनिटीगत समस्याहरू पनि आयो होला, त्यस्ता समस्याहरू जिज्ञासालाई सम्बोधन पनि गर्नुभयो होला। महिला पुरुष दुवैले समान रूपमा भोगिराखेका समस्याहरू चाहिँ के रहेछन्?
समान रूपमा भोगिरहने समस्या भनेको चाहिँ अब एउटा कुरा चाहिँ एउटा मेन चाहिँ यो समस्या सुरुमा समस्या सुरु हुनु नै अब एक आपसमा एउटा भनौँ न एउटा विश्वास नहुनु हो होइन। अब जस्तो अब पुरुषहरू पनि कति कस्तो छन् भने अब महिला दिदीबहिनीहरूले अब तमुदीको कुरा मात्रै होइन, गुरुङ कम्युनिटीको मात्रै कुरा होइन, म अहिले चाहिँ समग्र दाजुभाइहरूको कुरा गर्न चाहन्छु होइन। दाजुभाइहरू अघि नै मैले भने धेरै चाहिँ व्यवसाय भनेको हाम्रो रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ भने उहाँहरू अब आफ्नो भिजा जोगाउनलाई पनि रेस्टुरेन्टमा त काम गर्नु पर्यो होइन। अब त्यसमा अब स्यालेरी अघि नै भने क्राइटेरिया हुन्छ, तर जुन क्राइटेरियाभन्दा कमै स्यालेरीमा बसिरहेको हुनुपर्छ क्या उहाँहरूले, किनभने नेपाली व्यवसायीहरूमा अब नेपालीहरूमा त्यसै गरेर मात्रै आफ्नो भिजा जोगिन्छ भन्ने हिसाब पनि छ उहाँहरूले। अनि त्यहाँ काम गर्दै आयो, किचनमा काम गरेपछि आलु प्याज गनाउँछ, बेसार गनाउँछ होइन। अब अलिकति हामी जापानमा खारे भन्छ होइन, नेपाली तरकारीलाई खारे गनाउँछ।
करियर।
अनि श्रीमतीहरू अब बाहिर काम गरेर आएको हुन्छ, कोही कम्पनी स्टोरमा काम गरेको होला, कोही अब होटल व्यवसायमै काम गरेको होला, अलिकति सरसफाइ भएर नै बस्छ नि त। अनि श्रीमानले प्याज गनायो भनेर पनि श्रीमतीहरू उनीहरूसँग डिभोर्स गर्ने श्रीमतीहरू पनि भेटेको छु। त्यो भनेको त श्रीमानको लागि त दुःखद कुरा हो नि त होइन, त्यस्तो पनि छ। अनि कति कुराहरू चाहिँ कस्तो हुन्छ भने दाजुभाइहरू अब श्रीमतीहरूले चाहिँ अब यसो गरेर गएको छ, उनीहरू चाहिँ घरमा अब छोराछोरी हेरेर बसिरहनु पर्ने छ दिनभरि। अब अरू 6 दिन आफूले अफिसमा काम गर्नुपर्छ नि, एक दिनको बिदामा पनि अब बच्चाहरूलाई हेर्नुपर्ने अथवा श्रीमतीले के भन्छ घरको सरसफाइ गर्नुपर्ने श्रीमानहरू पनि छ, त्यस्तो पनि छ। त्यो चाहिँ अब दुवै पाटोमा छ होइन। त्यस्तो चाहिँ मेरो भनाइको मतलब चाहिँ म महिला भएर तपाईँले अब महिला सम्बन्धी नै मेरो कुराहरू चाहिँ जिज्ञासा खोतल्दै गर्दाखेरि मैले बुझेको चाहिँ समाजमा मैले उभिएर बुझ्दा चाहिँ महिला मात्र होइन पुरुष पनि त्यति नै समस्यामा छन्। त्यति पुरुषहरूले देखाउँदैन, त्यही पनि उनीहरू समस्यामा छ। महिलाहरू सानो समस्या पनि खुलेर साथीभाइसँग भन्ने हो कि अथवा कहाँ रुवाई गर्ने कि कहाँ गुहार माग्ने, त्यो हिसाबले मात्रै महिलाको समस्या बढी देखेको, तर बराबरै समस्याहरू चाहिँ छन् यसमा चाहिँ।
अब अलिकति गहिराउँछ नेपाली सङ्घको तपाईँको यो यात्रा, तपाईँको यो अभियानतर्फ लागौँ। अब अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, एनआरएनएले चाहिँ खास के कस्ता काम गर्दा रहेछन्?
हजुर, अहिलेसम्म अब हामी सकेसम्म गरिरहेको छर्लङ्गै छ होइन। अहिले एनआरएनए भनेको चाहिँ नेपाल गभर्मेन्टसँग डाइरेक्ट लिङ्क हुने संस्थामा विदेशमा स्थित राजदूतावासपछि पर्ने एउटा संस्था हो। हामीले चाहिँ डाइरेक्ट हाम्रो यो आइसिसीसम्म इन्टरनेसनलसम्म हाम्रो त्यो कोअर्डिनेट हुँदै हामी चाहिँ एउटा एनसिसी हामी लोकलको पऱ्यौँ होइन। यसरी हुँदाखेरि हामी आइसिसी मार्फत हामी डाइरेक्ट गभर्मेन्टसम्म पनि पुग्छौँ। यसमा चाहिँ हामीले अब यो कामहरू चाहिँ हामीले एनसिसीले सकेसम्म चाहिँ हामी यहाँ प्रवासमा जुन हामी जुन देशमा छौँ त्यही भित्रकै हामी यो समस्यामै पनि हामी कसरी जाने सुल्झाउने एउटा ब्रिजको काम गर्दै जान्छौँ भने सँगसँगै हामी चाहिँ आइसिसीसँग मिलेर नेपालमा कसरी लगानी भित्राउने अथवा नेपाललाई कसरी प्रमोट गर्ने त्यो हिसाबमा पनि हामी छौँ। जस्तै हामीले हाम्रो जापानकै कुरा गर्दा हामीले चाहिँ अब नेपाल फेस्टिभलदेखि लिएर, किनभने नेपाल फेस्टिभल भन्छ अलिकति रमझम भएपछि मान्छेहरूलाई चाहिँ सजिलो के डाइरेक्ट चाँडो चाहिँ नेपाल हो है भन्ने चिनाउने त्यो कामहरू हुन्थ्यो भने अहिले चाहिँ हामीले चाहिँ अब सकेसम्म चाहिँ अब नेपालमा चाहिँ लगानी भित्राउने काम होइन, अब नेपाल यस्तो छ है भनेर देखाउने काम हामी त्यस्तोमा चाहिँ अगाडि लागिरहेका छौँ।
अब तपाईँसँग कुराकानी गरिराख्दाखेरि भनौँ न जापानमा देखिएको, म आफैले पनि झन्डै झन्डै 8 वर्षदेखि जापानको एनसिसीलाई नजिकबाट निहालिराखेको छु। हुन त नेपालमा बस्दाखेरि, नेपालमा पत्रकारिता गर्दाखेरि पनि गैर आवश्यक नेपाली सङ्घका गतिविधिहरू नदेखेको होइन, नलेखेको होइन, तर यहाँ आइसकेपछि अझ फिल्डबाट देखेको छु वास्तवमा एनआरएनए के रहेछ, एनआरएनए अभियन्ताहरू को रहेछन् भन्ने कुरा नजिकबाट बुझेको छु।
हजुर
यो हेर्दै गर्दा जापानमा चाहिँ खास गरी आम सर्वसाधारणलाई गैर आवश्यक नेपाली सङ्घप्रति त्यति धेरै सन्तुष्टि देखिँदैन।
हजुर हजुर हजुर
अब त्यसको प्रमाण त मैले दिइराख्नु पर्दैन, झन्डै 1 लाख हामी छौँ र सदस्यता हेऱ्यौँ भने 3000 कटाउन हामीलाई मुस्किल पर्छ पछिल्ला वर्षहरूमा।
छौँ, हो हो।
यो वर्ष पनि अहिलेसम्मको डाटा हेर्दा 3000 कट्ने सम्भावना छैन। खासमा किन होला यस्तो भएको चाहिँ?
यो कुरामा चाहिँ म पनि अब अलिकति आफै पनि कन्फ्युज हुँदा नि अब एउटा कुरा कस्तो भने जुन पब्लिकहरूले एउटा एक्सपेक्ट गरेको थियो सङ्घमाथि होइन, अनि त्यहाँ बस्ने अब नेतृत्वहरूमा बस्ने हामीले भनौँ, म आफू पनि त्यसमा जिम्मेवार रहन्छु होइन। हामीले उहाँले सोचे जस्तो खोजे जस्तो हामीले केही दिन नसकेर हो कि, अथवा एउटा फेरि हामी नेपालीहरूमा त्यो पनि हुनसक्छ। अब जस्तो कस्तो कि अब हामी नेपालीहरू त्यसमा त अब हामी, म के भन्छु भने हामी अहिले संस्थामा बस्ने जति पनि कार्य समितिमा बस्ने छौँ, हाम्रो मात्रै यो संस्था होइन, हामी सबैको संस्था हो। तर हामी यहाँ मेम्बर बन्न हामी एकदम हिचकिचाहट गर्छौँ कि जब हामी चाहिँ चुनावको टाइममा आउँछौँ अनि मेम्बर बनाउँदो भन्छौँ होइन, मेम्बर बनाउँदाखेरि चाहिँ अनि मेम्बर हुन चाहिँ ए त्यो नेता बन्ने हो, त्यो माथि पुग्नु, त्यसले पैसा हालिदियोस् न, मेम्बरसिपको पैसा हालिदियोस् अनि मेम्बर बन्ने भन्ने हुन्छ क्या। कतिको त्यो इच्छा हुन्छ। कति मान्छेहरू यहाँ यस्तो छ कि अब म आफैले पनि अब म नाम भन्दिनँ होइन, तर यहाँ धेरै मान्छेहरू यस्तो छन् कि अब जब कि अब अभियानमै लागेको मान्छेहरू पनि अब उहाँले एनआरएनलाई नजिकबाट देखिरहेको छ, नजिकबाट एनआरएनको उहाँलाई साथ दिइरहनु भएको छ कि अब केही फेस्टिभल गर्नु उहाँले 5 मान 10 मान भनेको 50,000 1 लाख दिनुहुन्छ। तर मेम्बर बन्ने बेलामा वर्षको 500 हो कि जम्मा। अहिले हामीले 1000 राखेको भनेको 2 वर्षको लागि हो। त्यो 1000 हाल्न पनि उहाँले कन्जुस गर्नुहुन्छ कि, त्यो पनि हो होइन,
हामीले त्यो 1000 हाले बापत पनि उहाँहरूलाई एनआरएनए छ, यो चाहिँ मेरो लागेको संस्था हो भन्ने प्रत्याभूत गर्न नसकेको हो कि होइन र?
त्यो पनि हुनसक्छ होइन। तर म आज यही तपाईँको मिडिया मार्फत नै भन्न चाहन्छु होइन, जस्तो एउटै केस मात्र हिजो आजको एउटै सानो एउटा केस पनि म तपाईँलाई सुनाउँछु, तर म नाम पनि भन्न चाहन्न किनभने उहाँको प्राइभेसी हुन्छ होइन।
ठिक छ, घटना मात्र भन्नुहोस्।
एउटा घटना छ होइन, जस्तो एकजना विद्यार्थी भाइ चाहिँ अब होस्टेल बसिरहेको, यो कोभिडको कारणले काम पनि नपाएको उहाँले होइन। त्यसो गर्दा उहाँले भन्छ, ऊ आफूले भन्छ मैले 5 महिनादेखि होस्टेलको फी तिर्नु सकेको छुइनँ, मतलब अब त्यो उसको होस्टेल फी 2 मान 3 मान कति थियो होइन, 5 महिनाको
लगभग 20-30 हजार भनौँ न, होइन?
20 मान जति पनि 20 मान वरिपरि हुनसक्छ, त्यति पनि उहाँले तिर्नु सकेको छैन। तर उहाँ यो एनआरएन भनेको थाहै छैन कि उहाँलाई। यदि त्यही पनि उहाँ थाहा नपाएपछि हामीले के गर्यौँ भने उसलाई चाहिँ अब उसले अर्कै ठाउँ नेपालीसँग शरण लिँदाखेरि नेपाली मार्फत हामीलाई जानकारी आएपछि हामी त्यहाँ गएर रिजर्भ गरिआएछौँ कि यस्तो गरेका छौँ। यदि उहाँले त्यहाँ एनआरएन उहाँले चाहिँ त्यो 1000 शुल्क तिरेर उहाँले चाहिँ हाम्रो मेम्बर भने त उहाँले डाइरेक्ट हामीलाई फोन गर्न सक्थ्यो नि त, तर उहाँले गर्न नसकेर उहाँले चाहिँ अर्को मार्फत अर्को व्यक्ति मार्फत चाहिँ हामीलाई जानकारी आएर हामीले उहाँलाई चाहिँ प्रिजर्भ गर्दैछौँ कि उहाँको किन के यस्तो भएन, उहाँको अब ऋण पनि हामी अरू सङ्घ संस्थाहरूसँग हातीमालो गरेर उहाँको दुःखमा हामी मलम लाउन खोज्दैछौँ कि। यो भनेको यस्तो कुराहरू भनेको एनआरएनको अब खै अब कस्तो एक्सपेक्ट राखेको होइन। अब भनौँ न, अब हामी 1000 तिरेर मेम्बर बनाउन नचाहने तर एनआरएन भनेर गाली गरिराखेको हुन्छ कि हामीलाई, त्यो चाहिँ एकदमै देखिरहेछ कि। अब जस्तो एनआरएनको काम के हो भनेर एनआरएनले अब ठुलो ठुलो म्युजिक बजाएर होइन, अब त्यो गरेर मात्रै त्यो प्रोग्राम गरेर मात्रै देखाउने त होइन नि त। यस्तो सानोतिनो कुराहरू जस्तै एउटा मैले विद्यार्थी भाइको केस गरेँ भने दिदीबहिनीको केस त्यस्तै छ। कति कुरा कति यस्तो हुन्छ किन हामीले बाहिर हामीले सक्दैनछ। हामी भनेको एउटा खास गऱ्यो भने हामी न्याय दिने मान्छे चाहिँ होइनौँ, तर न्याय यसरी पाउँछ है भनेर अथवा यसो गरे ए सहज हुन्छ है भनेर हामी ब्रिजको काम गर्ने संस्थाहरू त हो नि होइन। मलाई चाहिँ त्यो लाग्छ कि त्यो हिसाबले गर्दाखेरि हामी उहाँहरूलाई सकेसम्म एकदम मोटिभेट गर्न चाहन्छौँ। कति मान्छेहरू डिप्रेसनमा कोही पुल मुनि बसिरहेको हुन्छन् यहाँ नेपालीहरू होइन, अब कोही अब खोलाको किनारमा बसिरहेको छ, कोही भने बाटोमा मागेर खाइरहेछ। यो देख्दा हामीलाई जापान भने यस्तो ठाउँ कि त्यहाँ मिनट मिनटमा पैसा आउँछ, त्यस्तो ठाउँमा उहाँले काम गर्नु किन सहज भएन त? यो कुराहरू चाहिँ हामीले सकेसम्म त्यो गर्ने खोजिरहेछौँ कि। तर त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, एनआरएन भने केही पनि गर्दैन भन्छ, तर एनआरएनभित्र धेरै काम गरिरहेछ कि
भित्र गरेको छ तर बाहिर सम्बन्धित व्यक्तिसम्म पुर्याउन सक्नु भएन। यो चाहिँ हामीले पनि देखिराखेका हुन्छौँ, होइन?
एउटा। हजुर
जस्तै तपाईँले अघि भन्नुभयो जापानमै हुनुहुन्थ्यो उहाँ, तैपनि गैर आवश्यक नेपाली सङ्घ भन्ने कुरा उहाँलाई थाहा थिएन, उहाँले अर्को कुनै संस्थामा जानुभयो, त्यो संस्थाको माध्यमबाट तपाईँहरू कहाँ आइपुग्नुभयो र तपाईँहरूले मध्यस्थताको भूमिका निर्वाह गर्नुभयो र उहाँको समस्या समाधानतर्फ उन्मुख भएको छ हैन।
हजुर
आखिर आइपुग्यो भने त समाधानको लागि अथवा समाधान खोज्ने प्रयास त हुँदो रहेछ, तर त्यहाँसम्म आइपुग्ने अथवा गैर आवासीय नेपाली सङ्घ छ, यसले चाहिँ काम गर्छ है भन्ने कुरा चाहिँ आम मानिसहरूलाई हामीले बुझाउन सकेनौँ।
हुन्छ, त्यो मान्छु म होइन।
के गर्ने होला?
एउटा कुरा के भन्छु भने एउटा हामी चाहिँ होइन, जस्तो म पनि एउटा साधारण मान्छे हुँ। मलाई एनआरएनमा अब कसैले यो अनिताले चाहिँ एनआरएनमा केही गर्छ भनेर ल्याएको होइन कि म आफै इन्ट्रेस्ट भएर आएको हो कि। जस्तो तपाईँले अब एनआरएन सम्बन्धी कुरा बुझिरहनु सोधिरहन्छ, तपाईँ इन्ट्रेस्ट भएर सोध्नु भएको नि। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एकचोटि चाहिँ एनआरएनए भनेको चाहिँ एउटा यस्तो संस्था हो होइन, जसमा चाहिँ तपाईँहरूलाई चाहिँ न जातको हिसाब हेर्छ, न त एउटा राजनीति हिसाब हेर्छ, न त अब कुनै अब क्षेत्रको हिसाब, जुनसुकै क्षेत्रको मान्छे एउटा साझा संस्था हो। तपाईँ जोसुकै होस्, तपाईँ कार्य समितिमै बस्नुपर्छ भन्ने छैन, तर मेम्बर बनिदिनुहोस्, तपाईँले औँला ठहराउनुहोस् अथवा तपाईँको केही छ भने विचार राखिदिनुहोस्। त्यो संस्था हो एनआरएन जापान भनेको। त्यो गर्नुभयो भने तपाईँले कुनै पनि समस्यामा परेको बेला पनि तपाईँले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ, अथवा हामीले केही गलत काम गर्दैछौँ अथवा हामीले काम गर्न सकेनौँ भने पनि तपाईँले औँला ठहराउन सक्नुहुन्छ। तर यहाँ चाहिँ मेम्बर चाहिँ नबन्ने अनि एनआरएन भनेर चाहिँ नाम सुने पनि गाली मात्रै गरिरहने मान्छे पनि धेरै छन्। तर त्योभन्दा पनि म चाहिँ तपाईँहरूले गाली पनि गर्नुहोस्, हामीलाई जति गर्नुहुन्छ गाली गर्नुहोस्, तर गाली सँगसँगै हामीलाई उपाय पनि दिनुहोस्, हामीलाई एजेन्डा पनि दिनुहोस्। हामी सिकाउन छौँ, तर त्यही अनुसार नै हामी त्यसलाई लिएर हामी अगाडि बढ्नेछौँ। म चाहिँ त्यही अनुरोध गर्न चाहन्छु।
अब वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, बिस्तारै बिस्तारै अहिले धेरै व्यक्तिहरू खास गरी चुनावी माहौलतर्फ होमिनु भएको जस्तो देखिन्छ सामाजिक सञ्जालहरू हेर्दाखेरि र नेपाली कम्युनिटीका विभिन्न जमघटहरू हेर्दाखेरि।
हजुर
तपाईँ चाहिँ एकदमै मौन हुनुहुन्छ अहिलेसम्म। मैले आजको यो अन्तर्वार्ता लिइराख्दाखेरिसम्म पनि अनिता गुरुङ चाहिँ जो यतिखेर वर्तमान वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब मर्यादाक्रमकै हेर्ने, प्रोटोकलले हेर्ने भने वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छेलाई अब अध्यक्षमा जान्छस् भनेर सोध्यो भने त्यो ममाथि प्रतिप्रश्न हुनसक्छ है, ममाथि प्रतिप्रश्न हुन्छ।
हजुर हजुर।
तैपनि तपाईँ एकदम शालीन हुनुहुन्छ। के छ अबको कार्यदिशा?
यस्तो हुन्छ, कुनै पनि सङ्घ संस्थाको आफ्नै रुल हुन्छ होइन, सबैको आफ्नै रुल हुन्छ। म धेरै सङ्घ संस्थामा आबद्ध छु। जस्तो अब तमुदीको लागि एकचोटि मैले लिडिङ गरिसकेँ भने गैर आवश्यकमा उनीहरूले वरिष्ठ उपाध्यक्षमा छु र अन्य सङ्घ संस्थामा पनि म सल्लाहकारको रूपमा छु होइन। के हुन्छ भने नि राजनजी, एउटा हामी संस्थामा बस्दै गर्दाखेरि मलाई अब मैले 11 सालदेखि चाहिँ प्रत्यक्ष कार्य समितिमा बसेर आएको हो एनआरएन जापानमा होइन। अहिले हाम्रो अहिले यो प्रचार होइन र गर्दै प्रचारबाजी गर्ने हाम्रो समय होइन मेरो भनाइअनुसार नि, किनभने हामीले काम गर्ने धेरै छ। अभियसली म वरिष्ठ उपाध्यक्ष हुँ, मैले जाने ठाउँ भनेको त्यहीँ छ होइन। अब मैले त्यो भनिरहनु आवश्यकै छैन, किनभने तर त्योभन्दा पनि हाम्रो कर्तव्य के हो भनेर म चाहिँ भन्न चाहन्छु कि जस्तो अहिले हामी एनआरएनको साधारण सदस्य खोलिरहेको छौँ, त्यो काम अब हाम्रो अझै एप्रुभ गर्ने समय अझै बाँकी छ। अझै त्यो एप्रुभ भनेन अघि हजुरले होइन, अब 1 लाखको हाराहारीमा पनि हामीले 3,000 पनि हामीले मेम्बर बनाउन सकेका छैनौँ। यसलाई कसरी चाहिँ अझै मेम्बर बनाउने त्यो कुरामा बनाउनु पर्यो। हामीले कसरी चाहिँ एनआरएनप्रति एउटा आकर्षित बनाउने त्यो हाम्रो कर्तव्य छ भने त्यस पछाडि हाम्रो क्षेत्रीय कमिटीहरू हुनुहुन्छ, अहिले 12वटा भइसकेको छ होइन। अब पहिला योभन्दा पहिला 14वटासम्म थियो, त्यस पछाडि त्यहाँ पनि अब मेम्बरसिपकै कारणले गर्दाखेरि हामीसँग 9वटा मात्रै, योभन्दा अघिल्लो कार्यकालमा 9वटा मात्रै क्षेत्रीय कमिटी गठन भयो भने अहिले फेरि यो बिचमा चाहिँ हामीले 3वटा कमिटी गठन फेरि गऱ्यौँ होइन, नयाँ कार्यसमिति गठन गर्नु अहिले 12वटा पुगेको छ। अब 12वटामा अब 11वटालाई चाहिँ एउटा क्षेत्रलाई चाहिँ हामीले एउटा घोषितै बनाइसक्यौँ, किनभने फेरि पनि त्यहाँ गएर सम्भव छैन, समय छैन। अनि अब 11वटाको क्षेत्रीय कमिटीको अझै पनि गठन गर्नु बाँकी छ। त्यस पछाडि हामीले एउटा निर्वाचन कमिटी गठन गर्नुपर्छ अनि बल्ल हामीले उम्मेदवारी घोषणा गर्ने हो। तर यो भन्दै गर्दाखेरि कस्तो हुन्छ भने म एउटा वरिष्ठ उपाध्यक्ष भएर म पछि हट्ने मान्छे पनि होइन। मैले राइट समय त्यही समयको लागि म यो समय ठाउँमा आएको छु भने अभियसली म त्यो समय आउँदाखेरि म बोल्नेछु होइन। तर त्योभन्दा पनि आफूले त्यो पदमा बस्दै गर्दाखेरि गर्ने कर्तव्यहरू त पुरा गर्नु पर्यो नि। म पदको लोभी मान्छे भए त म पहिला अध्यक्ष बनिसक्थेँ होला, पहिला म दाबी गर्थेँ होला होइन। अहिलेसम्म मैले पदमा अध्यक्षमा दाबी गरेको छैन। मैले समय पर्खिँदै काम गर्दै अझै पनि बुझ्दै आएको छु। त्यही भएर समय आएपछि त्यो पनि अवश्य त्यो कुराहरू पनि हुन्छ।
अब हुन त त्यो योभन्दा अगाडिको कार्यकालको कुरा हो होइन। अब मैले यो कुराकानी गर्दै गर्दा प्रसङ्ग उठाइन भने जसले ती घटनाक्रमहरूलाई थाहा पाउनु भएको थियो उहाँहरूले चाहिँ यो मान्छे चाहिँ अनभिज्ञ रहेछ भन्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँ विवादमा पनि तानिनुहुन्छ नि होइन?
ओहो हजुर।
खासमा त्यो तपाईँको भुलवश अथवा तपाईँकै कारणले हो कि अरूले तपाईँलाई त्यस्ता विवादमा तानेका हुन्?
मेरो भुल, म पनि अवश्य भुल त हुन्छ होला, तर सामाजिक काम गर्दाखेरि मैले जानी जानी भुल गर्दिनँ। जस्तो अब तपाईँले भन्नु खोजेको म निलम्बनको कुरा गर्नुभयो होला होइन।
हो।
निलम्बनको कुरा कस्तो, म तमुदी जापानको अध्यक्ष हुँदै गर्दाखेरि एनआरएन जापानको चाहिँ महिला उपाध्यक्ष थियो भने महिला उपाध्यक्षले गर्ने क्राइटेरिया भिन्दै थियो, अध्यक्षले गर्ने क्राइटेरिया भिन्दै थियो। एउटै समयमा कार्यक्रम परे पनि मैले म्यानेज गर्न सक्ने मेरो क्षमता थियो। त्यही हिसाबले चाहिँ म चाहिँ त्यही पनि उहाँले चाहिँ अब दुवैपट्टि चाहिँ यो भाइटल पोस्टमा बसेँ भन्ने अब हिसाबले चाहिँ अब त्यो अलिकति खुट्टा तान्ने भयो अथवा के भयो, त्यो अलिकति वाद विवादमा आयो। आखिरमा त्यसलाई पनि समाधान भयो भनौँ न। अब दाजुभाइले स्वीकार दिनुभयो, समाजले स्वीकार दिनुभयो मलाई चाहिँ होइन। तमुदीको अध्यक्ष भएर मैले आफ्नो कार्य पनि पुरा गरेँ भने यता एनआरएन जापानको महिला उपाध्यक्षमा बसेर आफ्नो कार्यकाल पुरा गरेर अहिले म यो ठाउँमा छु।
अब आगामी दिनमा चाहिँ यस्ता खालका भनौँ न त्यो एउटा नजिर हो कि, जस्तै तपाईँले अहिले भन्नु भने अर्को संस्थामा भएर यता हुँदै गर्दाखेरि कतैबाट पनि तलब भत्ता सेवा सुविधा लिने त केही पनि होइन, दिनै जाने हो, दिनै जाने हो, दिनै जाँदाखेरि पनि म समय दिन सक्छु, म काम गर्न सक्छु भन्दा भन्दाखेरि पनि तपाईँहरू त्यो बेलामा विवादमा तानिनु भयो, केही समय निलम्बित हुनुभयो, फेरि पछाडि उहाँहरूले फेरि कार्य समितिमा ल्याउनु पर्यो, फेरि यहाँहरू आउनुभयो, त्यो संस्था अगाडि बढ्यो, अहिले त्यही संस्थाकै वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ होइन?
होइन, दिने हो अभियसली, म राइट थिएँ त्यही भएर म आइपुगेको ठाउँमा छु।
होइन, अब फेरि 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 पनि यो त एउटा नजिर मात्रै हो। यस्तै खालका घटना भएर अथवा यस्तै खालका भनौँ न विवादमा तानिएर अथवा तपाईँलाई मात्र होइन अरूलाई पनि, अरू व्यक्ति पनि होला नि, जस्तै अर्को संस्थामा चाहिँ पदमा बसेर यसमा काम गर्न चाहने उनीहरूलाई नतान्नको लागि, विवादमा नल्याउनको लागि त्यस्तो केही संयन्त्र बन्यो यो पछिल्ला कार्यकालमा, त्यस्तो केही भयो?
हजुर, त्यो समय केही पनि बनेको छैन। जस्तो यो कस्तो छ भने विभिन्न सङ्घ संस्थामा जस्तो एउटा संस्थामा अध्यक्ष छ भने अर्को संस्थामा अध्यक्ष बन्न चाहिँ पाइँदैन भन्ने चाहिँ सबै सङ्घ संस्थाहरूको आफ्नो आफ्नै त्यो विधानमा सबैले त्यो चाहिँ राखेको छ। र एनआरएन जापानमा पनि त्यही छ। यो आइसिसीबाट नै यो हामी सकेसम्म हामी आइसिसीको नियमहरूलाई फलो गर्छौँ कि हुँदाहुँदै पनि केही विधानहरूमा केही तलमाथि हेरफेर चाहिँ हाम्रो एनसिसीको पनि हुन्छ। तर हामीहरूमै एकचोटि अब उहाँले नै त्यसरी ल्याइदिएपछि उहाँहरू आफै पनि त्यो भित्र हुनुहुन्थ्यो कि, तर उहाँले केही साथीहरूले के गर्नुभयो भने अर्को ठाउँ छोडे जस्तो मात्रै गर्नुभयो। तर उहाँहरू अहिले पनि हेर्नुहोस् त्यो संस्थाको अझै अध्यक्ष हुनुहुन्छ होइन। त्यो मबाट चाहिँ हुन सकेन। मैले नक्कली काम गर्न चाहेन, मैले चाहिँ आँखामा त्यो छार हाल्ने काम गर्न चाहेन, म जे छु त्यही देखाउन चाहेँ कि। त्यही भएर मैले तमुदीको अध्यक्ष हुँदाहुँदै एनआरएन जापानको महिला उपाध्यक्ष पनि मैले गरेरै छाडेँ। र आखिरमा म राइटमै थिएँ भने नभएकोमा उहाँले मलाई ल्याउनै थिएन नि त फेरि पनि होइन। त्यही भएर हिसाबले चाहिँ म राइटमै थिएँ।
जस अध्यक्ष भएर अध्यक्ष बन्द चाहिँ अब त विधानले रोक्यो, तर उपाध्यक्ष वरिष्ठ उपाध्यक्षमा बन्द चाहिँ नरोक्ने रहेछ नि त होइन?
हजुर हजुर हजुर, म अनि त्यति बेला महिला उपाध्यक्ष थिएँ, वरिष्ठ पनि थिएन।
विधान त हेऱ्यो भने होइन, महिला उपाध्यक्षको लागि त नरोक्ने भयो नि त, अध्यक्षबाट अध्यक्ष मात्र रोक्ने भयो नि त विधानै हेऱ्यो भने पनि होइन।
हजुर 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 हजुर
अब अन्त्यमा छौँ यो कुराकानीको, हामीलाई हेरेर बसिराख्नुभएका जापानमा रहेका नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर
अब चुनाव पनि नजिकै छ, काम गर्न धेरै बाँकी छ, तपाईँले भनिसक्नु भएको छ, वरिष्ठ उपाध्यक्षसम्म पुग्नु भएको छ, त्यो अध्यक्षकै लागि वरिष्ठ उपाध्यक्ष बन्नु भएको हो, यहाँसम्म आउनुभयो 2011बाट 21सम्म अनवरत खट्नु भएको हो, त्यसमा कुनै डाउटै भएन।
हजुर हजुर।
के भन्नुहुन्छ हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई?
अहिले चाहिँ सबैलाई यही अनुरोध गर्छु, गैर आवासीय सङ्घको होइन यो अप्रिलको 25 तारिकसम्म चाहिँ हामीले साधारण सदस्य खुलाएका छौँ। सबैले एउटा मेम्बरसिप बनिदिनु होला होइन। यदि तपाईँहरूलाई मेम्बरसिप बन्नलाई चाहिँ यदि कठिनाइ छ भने, कठिनाइ त अवश्य छ सबैजनाको, अहिले अनलाइन फर्म भर्नुपर्ने हुन्छ होइन। त्यो फर्म भर्दाखेरि कठिनाइ छ भने तपाईँहरूले चाहिँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रको संयोजकहरूसँग अथवा एनआरएन मुभमेन्टमा भर्नु हुनुभएका हाम्रो साथीभाइहरूसँग अथवा डाइरेक्ट म अनिता गुरुङ लगायत कार्य समितिको कुनै पनि साथीभाइहरूलाई सोध्नुभयो हुन्छ होइन। सकेसम्म हामी तपाईँहरूसँग हामी आउन चाहन्छौँ र तपाईँहरूले हामीलाई साथ दिनुहोस्, मेम्बर बनिदिनुहोस्। र अब आउने चुनावमा अभियसली होइन अब को राम्रो व्यक्ति तपाईँहरूले चिन्नुहोस्, कसले चाहिँ संस्थालाई योगदान दिनु सकेको छ त्यसको कदर गरिदिनुहोस्। यसमा अनिता गुरुङलाई नै गरिदिनुहोस् भन्नु पनि म भन्दिनँ, किनभने अहिलेसम्म मलाई तपाईँहरूले आफैले नै त यो ठाउँमा पुर्याउनु भएको छ भने अभियसली अबको समयहरूमा नि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने म विश्वास लिन्छु।